यो दृश्य हो सुनसरीको धरान उपमहानगरपालिका 15 स्थित पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले संगीत सिकिरहेको। यो दृश्य देख्दा यस्तो लाग्छ अवसर पाए साधारण विद्यार्थी भन्दा कम छैनन् दृष्टिविहीनहरू पनि, छ त केवल अवसरको खाँचो। एक रिपोर्ट।
कक्षा 10 मा अध्ययनरत छात्रा निशा ढकाल, जो जन्मजात दृष्टिविहीन हुनुहुन्छ, उहाँ अहिले ब्रेल लिपिमा पढ्नुहुन्छ र कम्प्युटर समेत सिकिरहनु भएको छ। नेपाल सरकारले शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न दृष्टिविहीन विद्यार्थीहरूका लागि स्रोत कक्षा सञ्चालन गर्नुका साथै ब्रेल लिपिमा पुस्तक उपलब्धपछि दृष्टिविहीन बालबालिका समेत सामान्य विद्यार्थी सरह लेख्न र पढ्न सक्ने भएका छन्। नेपालमा 2 लाख भन्दा बढी दृष्टिविहीन बालबालिका रहेको तथ्याङ्क छ। उनीहरूलाई शिक्षामा पहुँच पुर्याउनका लागि नेपाल सरकारले स्रोत कक्षा सञ्चालन गरेको छ भने ब्रेल लिपिमा पुस्तक समेत उपलब्ध गराएको छ, जसका कारण दृष्टिविहीन बालबालिकाले उच्च शिक्षा समेत अध्ययन गर्न अवसर प्राप्त भएको नेपाल दृष्टिविहीन कल्याण संघ काठमाडौँका महासचिव पवन घिमिरे बताउनुहुन्छ।
नेपाल सरकार 1 देखि 12 कक्षासम्म त उपलब्ध गराउँछ, तर त्यसभन्दा बाहेक शैक्षिक सामग्रीहरू विविध विविध विषयहरूमा चाहिँ अध्ययन गर्नका लागि चाहिँ उहाँहरूलाई कुनै साधन स्रोतहरू छैनन्। त्यसमाथि यो ब्रेल लेख्नका लागि ब्रेल कागज, विद्यालयमा शैक्षिक सामग्रीहरूको तथा दृष्टिविहीन मैत्री शिक्षण पद्धतिहरूको चाहिँ एकदम अभाव भएको हुनाले जुन रूपमा चाहिँ गुणस्तरीय शिक्षा उहाँले प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त हुन सकेको छैन।
पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय धरानमा 2048 सालदेखि दृष्टिविहीन बालबालिकालाई अध्यापन गराउँदै आउनुभएकी विद्या शाक्यका अनुसार दृष्टिविहीनले अवसर पाएमा सामान्य विद्यार्थी सरह पढ्न सक्ने बताउनुहुन्छ। ब्रेल लिपिमा पढ्न सक्छन्, कम्प्युटर चलाउन सक्छन्, सङ्गीतको क्षेत्रमा पनि उत्तिकै अब्बल छन्। आफैले पढाएका विद्यार्थी आफ्नै सहकर्मी भएका छन् भने विभिन्न कार्यालयमा जागिर समेत खाइरहेका छन्। मात्र दृष्टिविहीनलाई अवसरको खाँचो भएको शाक्य बताउनुहुन्छ।
मलाई लाग्छ बरु साधारण विद्यार्थीको भन्दा पनि हाम्रो दृष्टिविहीन विद्यार्थी भाइ भने धेरै ट्यालेन्ट विद्यार्थीहरू पनि छन् होइन, कमजोर विद्यार्थी पनि छन्, तर ट्यालेन्ट भएर जस्तै उदाहरण दिँदा रमेश परसाई होइन जस्तो विद्यार्थीहरू निस्केका छन् यहाँबाट पनि होइन, अरू विद्यार्थी पनि छन् धेरै। हाम्रो पुरानो विद्यार्थीहरूले ठाउँ ठाउँमा बसेर जस्तो जुन विद्यार्थी हामीले केही काम गर्नु सक्दैन भन्ने लाग्थ्यो, त्यस्ता विद्यार्थीहरूले पनि अहिले हामीभन्दा पनि माविको थायी टिचर भएर काम गरिरहेको सुन्न पाउँदा होइन, ब्याङ्कहरूमा बस्ने, रिसेप्सनमा बस्ने, हस्पिटलमा बसेर काम गरिरहेको धेरै उदाहरणहरू छ। त्यसैले गर्दा बच्चाहरू धेरै सक्षम छ। हाम्रो बच्चाहरू चाहिँ हरेक कुरामा गर्न सक्छ लाग्छ। अहिले झन् अहिले त कम्प्युटरको प्रविधिमा झन् अगाडि।
नेपाल सरकारले समावेशी शिक्षा लागू गरेसँगै दृष्टिविहीनका लागि पछिल्लो समय धेरै राम्रो भएको छ। नेपाल सरकार सामाजिक विकास मन्त्रालयबाट समेत दृष्टिविहीनका लागि सबै स्रोत विद्यालयमा ब्रेल लिपि पुस्तक उपलब्ध गराएको छ। यसले दृष्टिविहीन विद्यार्थीलाई अध्ययन गर्न धेरै सहयोग पुगेको छ, जसका कारण पहिलेको भन्दा अहिले दृष्टिविहीनको शैक्षिक अवस्था सुधार भएको दृष्टिविहीन कल्याण संघ काठमाडौँका कार्यक्रम अधिकृत रत्नकाजी डङ्गोल बताउनुहुन्छ।
अहिले पहिले र अहिलेको धेरै राम्रो छ भन्नुपर्दा कि दृष्टिविहीनहरूको क्षेत्रमा अब संस्थाले दृष्टिविहीन क्षेत्रमै काम गरेको आधारमा छात्रवृत्ति प्रत्येक विद्यार्थीले अब पाउने पहिला छैन, संस्थाले खोजी खोजी बच्चालाई पढाउनु पर्ने, अहिले राज्यले त्यो दायित्व लिएको छ। अनि अर्को दृष्टिविहीन बालबालिकाको हात, प्रत्येक दृष्टिविहीन बालबालिकाको हातमा एक एक सेट बुक भन्ने उहाँहरूको उद्देश्य अनुरूप अहिले जति पनि नेपाल अधिराज्यभर छ 1200देखि लगभग 1300को हाराहारीमा अहिले +2 10 क्लाससम्म अध्ययनरत बालबालिकाहरूकोमा सबैको हातमा ब्रेल बुक पुग्नु नै यो एउटा राम्रो पक्ष हामी मानिन्छ।
दृष्टिविहीन व्यक्तिहरूलाई पनि शिक्षाको आवश्यकता पर्छ भन्ने कुरा महसुस गरी उनीहरूको लागि लेख्ने पढ्ने विधिको खोजी धेरै पहिलेदेखि भएको पाइन्छ। दृष्टि अपाङ्गता भएका व्यक्तिहरूलाई सुसूचित गरी सबल नागरिक बनाउने कुरामा राज्यबाट विशेष ध्यान दिएको छ। दृष्टिविहीन व्यक्तिहरूलाई पठन पाठनमा संलग्न गराई सुयोग्य नागरिक बनाउन राज्य तल्लीन भएको छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिम्सिनाका साथमा उमनाथ भण्डारीको रिपोर्ट।